अब मान्छेहरू आउँछ, सिआइबीमा सिफारिस गरिदियो भन्छ, हामी सिआइबीमा सिफारिस गर्छौँ। सिआइबीले प्रहरी पठाएर धरपकड गर्छ। धरपकड गर्ने बित्तिकै त्यो सहकारी बन्द हुन्छ। सहकारी बन्द हुने बित्तिकै सहकारीको कारोबार सम्पूर्ण कारोबार ठप्प हुने बित्तिकै के हुन्छ, हाम्रो निक्षेप रकम अब जोखिममा हुन्छ। किन पनि भन्दाखेरि अब सहकारी त कारोबार गर्ने, अर्थलाई चलायमान गर्ने, हाम्रो भएको रकमलाई चलायमान गर्ने नै गरेर नै हामीलाई ब्याज उपलब्ध गराउने, रकम फिर्ता गर्ने हो। अनि जब सहकारी ठप्प भइसकेपछि अनि उसको सम्पत्ति के छ, अब त्यो प्रहरीले के पनि गर्दैन। प्रहरीले त्यसको उहाँहरूको दायित्व पनि रहन त्यो गर्ने, उहाँहरूको जिम्मा पनि होइन, उहाँहरूले गर्नु पनि सक्नुहुन्न। मात्रै अब यो सहकारीको सम्पत्ति सबै जफत गर्ने एउटै संस्था हुन्छ। हामीले यो प्रदेशले पनि यो सङ्कटग्रस्त सहकारी घोषणा गरेर सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति भनेर प्रदेशले बनाइसकेपछि अनि त्यसको कारवाही गर्ने उसलाई मात्र अधिकार हुन्छ, अरू कसैलाई हुँदैन। त्यसकारण यहाँले जुन प्रश्न गर्नुभयो, धरपकड गरेर समातेर निक्षेप फिर्ता हुन्छ, त्यो फिर्ता हुन सक्दैन। त्यसले उहाँहरूसँग उहाँहरूको खातामा भएको उहाँहरूको यो चालु पुँजी जति उहाँहरूले फिर्ता गर्न सक्नुहुन्छ, फिर्ता गर्नुहुन्छ। अनि अरू सबै त फेरि फ्रिजै हुन्छ। त्यो फ्रिज हुने भनेको त्यत्तिकै रहन्छ। अनि निक्षेपकर्ताले त्यो लिन पनि नसक्ने अवस्थामा हुन्छ। जसका कारणले गर्दाखेरि हामी दुवै जोखिममा पर्छौँ। एउटा सहकारी जोखिम त गइगयो गइगयो, हामी निक्षेपकर्ता पनि जोखिममा हुन्छौँ। किनभने अब उसको सम्पत्ति कसले बिक्री गर्ने त? हामीले सोचे जस्तो होइन, कानुन फरक छ। हामीले सोचेको किन पुलिसले बिक्री गरेर हामीले फिर्ता दिन्छ भने त्यो गलत हो। त्यो मान्छेले यो कुरा बुझ्नु जरुरी छ। जब यो सङ्कटग्रस्त सहकारी घोषणा गरिसकेपछि यो व्यवस्थापन समितिले कार्य थालिने गर्छ, अनि मात्र ऊ व्यवस्था यो सहकारीको यो चल अचल सम्पत्ति सरकारले क्याप्चर गरेर सरकारले लिएर, त्यो मात्र होइन, यो व्यवस्थापन समितिको एका घरको परिवारको सबै सम्पत्ति जफत गरेर अनि मात्र यो बचतकर्तालाई निक्षेपकर्तालाई फिर्ता गर्न सकिन्छ। त्यसकारण के भने यो हामीले सिआइबीमा सिफारिस गर्ने प्रक्रिया छुट्टै प्रक्रिया हो। उसले प्रहरीले धरपकड गर्छ। अब सिआइबीले पनि के भन्दा कतिलाई कारबाही गर्ने, तपाईँहरू सिफारिस नगर्नु भनिसकेको अवस्थामा उहाँले पनि कारबाही नगर्ने मनस्थिति बनाइसकेको अवस्थामा हामीले बुझेका छौँ। त्यसकारण के भने यो अवस्था भनेको यो जुन किसिम यो शिखरदीप मैले अघिको उदाहरण लिइसकेँ, त्यस्तो सहकारीलाई हामी सङ्कटग्रस्तको सहकारी घोषणा गर्छौँ नै, त्यसमा दुई मत छैन। जुन सहकारी हामीले बचाउन सकिन्छ, बचाएर निक्षेपकर्ताहरूलाई हामीले सुरक्षा गर्न सकिन्छ, निक्षेपकर्ताको रकम सुरक्षित गर्न सकिन्छ, ती सहकारीलाई हामी बचाउने प्रयास पनि हामी गर्छौँ। यसको अर्थ के भने यो त सहकारी मन्त्री भएर खालि सहकारीले बचाउने कुरा गर्यो भन्ने कुरा होला, त्यो निश्चयले यो सुधार्न जरुरी छ। यो सहकारी नै जोखिम परेर सहकारी नै भाग्यो भने त हामी निक्षेपकर्ताहरूको निक्षेप रकम त जोखिममा पर्यो नि। यो यहाँनिर बुझ्नु जरुरी छ। मैले यति भन्न चाहेँ। अब यो मैले त्यही भयो। अब ठ्याक्क टु the पोइन्टमा आउँछु। अब मैले यहाँ आएर जुन यो दर्शन सहकारीको विषयमा पनि केही निक्षेपकर्ताहरूको कुरा सुनेर म अलि सहकारी मन्त्रीको हैसियतले म अलिकति चिन्तित छु। साँच्चै यो दर्शन सहकारीले मासेकै हो त, साँच्चै यो निक्षेपकर्ताहरूको जोखिम भएकै हो त भन्ने कुरा चिन्तित थिएँ। त्यसकारण पनि म आज यस्तो यति गरिम ठाउँमा मेरो व्यस्त छ, अहिले हाउस छ, अहिले क्याबिनेट छ, तैपनि म यहाँ आएर हेर्नुको उद्देश्य के हो भने यो निक्षेपकर्ताको रकमको अवस्था के छ भने म बुझ्न आएको। अहिले यहाँ हेर्दाखेरि अहिले विराटनगरमा पनि छ भन्ने कुरा सुने, म त्यहाँ पनि जान्छु। म किनभने निक्षेपकर्ताहरूको रकम के छ अवस्था भन्ने हिसाबले म यहाँ आएको हुँ। म यहाँ हेर्दै गर्दा निक्षेपकर्ताको निक्षेप रकम सुरक्षित छ भन्ने मलाई लाग्छ। तर अब यो के भने यो दीर्घकालीन योजनामा लगानी गरेको कारणले गर्दाखेरि यसको प्रतिफल आउन अलिक केही वर्ष लाग्छ भन्ने मलाई लाग्छ।